नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको चुनाव चर्चा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। सातौं चरणको लोकसभा चुनाव अन्तर्गत दोस्रो चरणको मतदान उत्तर बंगालको रायगञ्ज, जलपाइगुडी र दार्जिलिङ संसदीय आसनमा 18 अप्रेलको दिन बिहान 7 बजेदेखि बेलुकी 6 बजेसम्म सम्पन्न हुने भएको छ। आगामी 18 अप्रेलमा सम्पन्न हुने लोकसभा चुनावको लागि चुनाव आयोग कमिसनको निर्देशअनुसार मंगलबार साँझदेखि प्रचार प्रसार बन्द भएको छ भने दार्जिलिङ संसदीय आसनको लागि मतदानको सम्पूर्ण तयारी पुरा भइसकेको छ। विगत 2014 को लोकसभा चुनावको तुलनामा यसपल्टको चुनावको स्थिति पहाडमै बेग्लै देखिन्छ। यसपल्टको चुनावमा दार्जिलिङ आसनबाट नामाङ्कन भर्ने 16 जना विभिन्न पार्टी तथा स्वतन्त्र उम्मेद्वारहरू यस प्रकारका छन्। अमरसिंह राई तृणमूल कंग्रेस, राजु विष्ट भाजपा, शङ्कर मालाकार कंग्रेस, समान पाठक CPIM, Sudip Mandal Bahujan party, Christopher Ghatani Indian Democratic Republican Front, Tanmay Dutta SUCI, Deepak Kumar Roy Kamtapur People's Party, Bharat Dong Gorkha Rashtriya Congress, Sunil Pandit Rashtriya Janachetana Party, Harkabahadur Chhetri JAP, Ajay Dahal स्वतन्त्र उम्मेद्वार, ऋषिका छेत्री स्वतन्त्र उम्मेद्वार, दिग्विजय मण्डल स्वतन्त्र उम्मेद्वार, निरोधी चन्द्र अधिकारी स्वतन्त्र उम्मेद्वार, राजेश सिंह स्वतन्त्र उम्मेद्वार छन्। यसपल्टको 17औं लोकसभा चुनावमा दार्जिलिङ संसदीय क्षेत्रमा मोट 16,00,564 मतदाताहरूमध्ये पुरुष 8,07,118 जना तथा 7,93,425 महिला अनि 21 जना तेस्रो लिङ्गी सामेल छन्। यी मतदाताहरूमा 9 लाख भन्दा अधिक समतल तथा तराई क्षेत्रमा बसोबासो गर्ने गर्छन्। यसैगरी दार्जिलिङ जिल्लाको मोट 1413 मतदान केन्द्रहरूमध्ये 317वटा मतदान केन्द्रलाई संवेदनशील घोषित गरिसकेकोले ती मतदान केन्द्रहरूमा सीसीटीभी अथवा माइक्रो अब्जर्भरको नजरमा रहनेछ। चुनाव प्रक्रियालाई सठिक एवं पारदर्शक रूपमा सञ्चालन गर्न उक्त मतदानको दिन मोट 7065 जना चुनावकर्मी तैनात रहनेछन्, जसमध्ये 6765 जना पुरुष तथा 300 जना महिला कर्मीहरू सामेल छन्। दार्जिलिङ जिल्लाका 64वटा मतदान केन्द्र महिला मतदान केन्द्र हुनेछ, जसमा 32वटा पहाडमा अनि 32वटा समतल क्षेत्रमा रहेको छ। यसपालिको 17औं लोकसभा चुनावमा पहिलोपल्ट चुनाव आयोग कमिसनले भिभिप्याटको प्रयोग सुरु गरेकोले गर्दा दार्जिलिङ आसनमा पनि यो लागू हुनेछ। दार्जिलिङ आसनमा यसपल्ट मोट 16 जना प्रार्थीहरू चुनाव मैदानमा खडा भएकोले गर्दा यसपल्ट सबै मतदान केन्द्रमा दुई दुईवटा इभीएम मसिन जडान गरिनेछ, किनभने एउटा इभीएम मसिनमा 16वटा मात्रै बटन हुने भएकोले यसपल्ट 16 जना नै उम्मेद्वार रहेको छ भने यसबाहेक नोटाको पनि चिन्ह रहने गरेकोले गर्दा अतिरिक्त एउटा इभीएम मसिन राखिने भएको चुनाव आयोग कमिसन सूत्रले जनाएको छ। अर्कोतिर चुनाव अवधि कुनै प्रकारको गडबडी तथा धाँधली नहोस् भन्ने उद्देश्य लिएर यसपल्टको चुनावमा पनि सबै मतदान केन्द्रहरूमा निष्पक्ष चुनाव सम्पन्न गर्नका लागि कठोर सुरक्षा व्यवस्था अपनाइएको छ। सुरक्षा व्यवस्थाको निम्ति केन्द्रीय अर्धसैनिक बलका जवानहरू तथा राज्यको पुलिसकर्मीहरू मतदान हुन एक दिन अगावै सबै मतदान केन्द्रहरूमा पुगिसकेको बताइएको छ। यसबाहेक मतदान केन्द्रहरूमा खटिएका कर्मचारीहरू पनि चुनाव हुन अगावै आआफ्नो निर्धारित मतदान केन्द्रमा जाने क्रम जारी रहेको सम्बन्धित विभाग सूत्रले जनाएको छ। 18 अप्रेलको दिन मतदान भएपछि दार्जिलिङ संसदीय आसनको मतगणना आगामी 23 मईको दिन दार्जिलिङ गोर्खा रङ्गमञ्च भवन, Kalimpong Saint Augustine school, खरसाङको सेन्ट अल्फन्सिस तथा मटिगढा, नक्सलबाडी, सिलगढी फाँसीदेवा क्षेत्रको मतगणना सिलगढी कलेज परिसरमा कठोर सुरक्षा व्यवस्थाबीच हुने भएको छ। यसरी हेर्दा दार्जिलिङ आसनबाट मोट 16 जना उम्मेद्वार चुनावी मैदानमा रहे तापनि हालसम्मको जनाधार तथा हाम्रो सर्वेक्षणलाई हेर्दा विशेष गरेर गोजामुमो समर्थित तृणमूल कंग्रेस प्रार्थी अमरसिंह राई अनि गोरामुमो र विमलपन्थी गोजामुमो समर्थित भाजपा प्रार्थी राजु विष्ट माझ निकै कठोर प्रतिस्पर्धा हुने लख काटिएको छ।
दोस्रो चरण अन्तर्गत उत्तर बङ्गालको 3 आसन मध्येमा पनि दार्जिलिङ संसदीय आसन यसपल्ट खुबै महत्त्वपूर्ण मानिँदैछ। विगत 2009 देखि नै पहाडको क्षेत्रीय पार्टीको सहयोगमा दार्जिलिङ आसनबाट भाजपा प्रार्थीले चुनाव जित्दै आइरहेकोले गर्दा यसपल्टको 17औं लोकसभा चुनावमा पनि विजय अभियान जारी राख्न जोडतोडले प्रार्थी राजु विष्टको पक्षमा चुनाव प्रचार प्रसार गरिएको देखियो। भाजपा प्रार्थीलाई विजय गराउनका लागि चुनाव प्रचार गर्न यसपल्ट प्रधानमन्त्री नरेन्द्र मोदी लगायत भाजपा राष्ट्रिय अध्यक्ष अमित शाह, कैलाश विजयवर्गीय, सतपालजी महाराज आदि जस्ता हेभीवेट नेताहरूले चुनाव प्रचार गर्दै भाजपा प्रार्थीलाई जिताएर मोदीको हात बलियो बनाउने आह्वान गरेको देखियो। यसैगरी अर्कोतिर राज्यको सत्तारूढ तृणमूल कङ्ग्रेसले पनि यसपल्ट दार्जिलिङ संसदीय आसनबाट घाँसफुल फुलाउने भरमग्दुर प्रयास गरेको देखियो। दार्जिलिङ क्षेत्रका तृणमूल लोकसभा प्रार्थी अमरसिंह राईको समर्थनमा स्वयं मुख्यमन्त्री तथा तृणमूल नेत्री ममता ब्यानर्जी लगायत पार्टीका अन्य केही शीर्ष नेताहरूले रात दिन एक गरेर चुनाव प्रचार गरे। यसको साथै तृणमूललाई विजयी बनाएर केन्द्रमा तृणमूलकै समर्थनमा सरकार गठन गर्ने दावी गर्दै मतदाताहरूलाई विभिन्न चुनावी वाचाको साथमा तृणमूल प्रार्थीका समर्थकहरूले आफूतिर आकर्षित पार्ने प्रयास गरेको पनि देखियो। यसबाहेक तृणमूल कङ्ग्रेस प्रार्थी अमर सिंहलाई गोजमुमो विनयपन्थीले चुनावमा समर्थन गरेर जोडतोडले प्रचार गरेको देखियो भने अर्कोतिर भाजपा प्रार्थी राजु विष्टलाई गोरामुमो, गोजमुमो विमल खेमा, क्रामाक्पा, गोर्खाली, गोर्खाल्यान्ड निर्माण मोर्चा, कृषक कल्याण सङ्गठन, जीएचएस लगायत अन्य सङ्घ संस्थानहरूले समर्थन जनाएको थियो। यसबाहेक सीपीआइएम प्रार्थी समन पाठक, काङ्ग्रेस प्रार्थी शङ्कर मालाकार लगायत अन्य केही स्वतन्त्र उम्मेद्वारहरूले पनि आआफ्नो पक्षमा चुनाव प्रचार गरेको देखियो। अन्तमा अब हामी के भन्न सक्छौँ भने आगामी 23 मईको दिन हुने चुनाव घोषणाले नै यस दार्जिलिङ आसनबाट कसले विजय हासिल गर्ने हुन् अनि केन्द्रमा कसको सत्ता आउनेछ भन्ने बारे हामी थाहा पाउनेछौँ। हवस् त दर्शकवृन्द, आजको चुनाव चर्चा कार्यक्रममा यति नै।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईँको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगन गर्नुहोस् fredora.co.in।